अब मात्र 1 घण्टा फोहोर टिपेर अर्थात् फोहोर सङ्कलन गरेर जित्नुहोस् 55,000। बुटवलबाट आएको छ एकदमै खुसीको खबर। दर्शकवृन्द, हो तपाईलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, विश्वास नलाग्न सक्छ, तर यो सत्य हो, यथार्थ हो। आउनुहोस् आजको भिडियोमा त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ खबर र जानकारी तथा मनोरञ्जनको लागि भर्खरै गरिहाल्नुहोस्। हातेमालो मिडियालाई लाइक फलो सब्सक्राइब।
एउटा दौडिँदै फोहोर टिप्ने एउटा प्रतियोगिता हो। यो प्रतियोगिता 1 घन्टाको हुनेछ र बुटवलको रिफ्रेस क्याफे अगाडि कालिका नगरबाट सुरु हुने यो कार्यक्रम विभिन्न ठाउँमा गएर फोहोर सङ्कलन गरेर जो चाँडै आउनुहुन्छ, जसले धेरै फोहोर लिएर आउनुहुन्छ उहाँलाई नै हामीले चाहिँ प्रतियोगीको रूपमा प्रथम पुरस्कार रु 55,000, दोस्रो पुरस्कार रु 30,000 र तेस्रो पुरस्कार 15,000का दरले पुरस्कृत गर्नेछौँ। साथमा गिफ्ट ह्याम्पर र प्रमाणपत्र पनि रहनेछ।
कपडा बैंक बुटवलको आयोजनामा फोहोर टिप्ने सरसफाई र जनचेतना अभियानको दौड आगामी माघ 19 गते शनिबार बिहान 7 बजे बुटवलमा आयोजना हुने भएको छ। यस कार्यक्रमको उद्देश्य वातावरणीय जागरुकता फैलाउने र सरसफाईका महत्त्वपूर्ण पहलहरूको बारेमा जनतालाई सचेत गराउनु हो। बुटवलका विभिन्न स्थानबाट सुरु हुने यो दौड 1 घण्टा लामो हुनेछ, जसमा सहभागीहरूले निर्धारित समयभित्र बढीभन्दा बढी फोहोर सङ्कलन गरेर प्रतिस्पर्धा गर्नेछन्। कार्यक्रमको विशेषता भनेको यसमा सहभागीहरूको फोहोर सङ्कलनको गतिविधिलाई ड्रोनद्वारा प्रत्यक्ष निगरानी गर्ने र स्वयंसेवकहरूको सक्रिय भूमिका रहनेछ। यसले कार्यक्रमको निष्पक्षता सुनिश्चित गर्नेछ, सबैको सहभागिता सुनिश्चित गर्नेमा मद्दत पुर्याउनेछ। आयोजकहरूले यसैगरी सबैको सहभागिता र जिम्मेवारीको भावना बढाउन चाहेका छन्। कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठले यसबारे बोल्दै भनेका छन्, एक अनौठो र प्रेरणादायक कार्यक्रम हो जसले सरसफाई र वातावरणीय सचेतनामा नयाँ दिशा दिन्छ।
यो चाहिँ हाम्रो समय थाहा लागिसक्यो, माघ 19 गते शनिबार बिहान हुन्छ। नियम के छ भने यसमा अलि चिटिङ हुने र यताउता मिसिने कुराहरू धेरै हुन्छ भन्ने कुरालाई नियम के छ भने त्यहाँदेखि पियरमा हुनु पर्यो। हामी चाहिँ नम्बरिङ टोकन र उहाँहरूलाई चाहिँ कुनै पनि साइन मार्क जति पनि हाम्रो चोक चोकमा बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ गएर टोकन लिनु नै पर्ने हुन्छ। जस्तै हामी तिनकुने, इटाभट्टी, सब्जी मण्डी, ट्राफिक चोक, हुड्की चोक, तालिम केन्द्र, चौडा, कालिका चोक, बुटवल मण्डी यतिमा हामी भोलिन्टियर राखिदिन्छौँ। त्यहाँ कुनै पनि उहाँहरूलाई टोकन दिनु, त्यहाँदेखि टोकन लिनै पर्नेछ। त्यसले गर्दा बाइपास हुने चाहिँ कम चान्स हुन्छ। अर्को कुरा हामी यति भोलिन्टियर राख्छौँ जहाँ ड्रोन र क्यामेराले र हामी पत्रकार साथीहरूलाई पनि भोलिन्टियर राखेर एट अ टाइम क्यामेरा अनि त्यसपछि गाडी, एम्बुलेन्स गाडी पनि पछाडि लिएर हिँडेर उहाँहरूलाई चाहिँ वाच गरिरहेका हुन्छौँ। त्यसैले हिँड्नुभन्दा पहिले यो टर्म्स एन्ड कन्डिसनभन्दा जस्तै फोहोर उठाउनु पर्नेमा नगल्ने चिजहरू जस्तै प्लास्टिक बोतल त्यो आइटम हुनु पर्यो। कसैले घरबाट निकालेर दिएको आइटमलाई हुँदैन, हामी देखिहाल्यौँ भने त्यसलाई डिस्क्वालिफाई हुनु पर्यो। आएर चाहिँ समय 1 घन्टाको समयभित्र दियो भने त्यो समयभित्र भित्र आउनु पर्यो, सबै जान पाउँछ। तर त्यहाँ मेजरमेन्ट गर्दा जस्तै दुईजनाले एउटा गार्बेज लिनुभएको छ भने त्यो एउटैकै मापदण्ड हुन्छ। त्यसैलाई चाहिँ मेजरमेन्ट जसको धेरै हुन्छ त्यसैलाई चाहिँ विनर घोषित गरी यसरी चाहिँ हामी दिने अहिलेसम्मको रुलिङ यही बनाइरहेका छौँ।
कार्यक्रमका प्रमुख अध्यक्ष तथा क्लोथ एण्ड फुड नेपाल कपडा बैंकका अध्यक्ष कमल जीसीले भनेका छन्, हाम्रो वातावरणलाई सफा र हरित राख्नको लागि सबैको सहभागिता महत्त्वपूर्ण छ। यस कार्यक्रमले हाम्रो समुदायलाई एकताबद्ध बनाउने र स्वच्छता र फोहोर व्यवस्थापनप्रति सचेत बनाउनेछ। यस कार्यक्रमको विजेतालाई आकर्षक पुरस्कारसँगै प्रमाणपत्र र मायाको चिनो दिइनेछ। पहिलो स्थान प्राप्त गर्ने सहभागीलाई 55,000 पुरस्कार दिइनेछ भने दोस्रो र तेस्रो स्थान प्राप्त गर्नेहरूलाई क्रमशः 30,000 र 15,000 को पुरस्कार प्रदान गरिनेछ।
एउटा दौडिँदै फोहोर टिप्ने एउटा प्रतियोगिता हो। यो प्रतियोगिता 1 घन्टाको हुनेछ र बुटवलको रिफ्रेस क्याफे अगाडि कालिका नगरबाट सुरु हुने यो कार्यक्रम विभिन्न ठाउँमा गएर फोहोर सङ्कलन गरेर जो चाँडै आउनुहुन्छ, जसले धेरै फोहोर लिएर आउनुहुन्छ उहाँलाई नै हामीले चाहिँ प्रतियोगीको रूपमा प्रथम पुरस्कार रु 55,000, दोस्रो पुरस्कार रु 30,000 र तेस्रो पुरस्कार 15,000का दरले पुरस्कृत गर्नेछौँ। साथमा गिफ्ट ह्याम्पर र प्रमाणपत्र पनि रहनेछ। यसमा बुटवल वासी मात्र नभएर बुटवलमा रहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू 16 वर्षभन्दा माथिको जो कोही आएर यसमा चाहिँ आवेदन फारम भरेर यसमा चाहिँ प्रतियोगीको रूपमा यहाँ चाहिँ आफू आउन सक्नुहुन्छ। र यो कार्यक्रम हाम्रो मात्र नभएर समग्र बुटवलवासी, बुटवल उपमहानगरपालिका, तपाईँ हामी सबैको कार्यक्रम भएको हुनाले यसलाई चाहिँ यो कार्यक्रममा सरिक भइदिनको लागि यहाँहरू सम्पूर्ण आदरणीय मनहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। यो चाहिँ अहिले आवेदन हामीले विभिन्न ठाउँमा राखेका छौँ। The crown in hotel यहाँ जानकी नगर र refresh cafe Kalika Nagar, Lime lemon cafe Kalika Nagar, hotel Denovo Kalika Nagar, सँगै गाउँले चुलो मिलन चोक लगायत विभिन्न ठाउँहरूमा चाहिँ हामीले आवेदन फारमहरू राखेका छौँ। त्यहाँ गएर पनि भर्न सकिने, अनलाइनबाट पनि भर्न सकिने र कार्यक्रमको दिन अलिकति 10 मिनट अगाडि आएर पनि भर्न सकिने हुँदा त्यसरी सहज हुनेछ यहाँहरूलाई। यो चाहिँ सरसफाइ र युवा जागरणको लागि एउटा सामाजिक अभियान हो। आगामी पुस्ताले हामीबाट केही नयाँ सिकोस्, यसबाट चाहिँ वातावरण सरसफाइ र एउटा युवा बिचको साम्यता, सधैँ साङ्गीतिक कार्यक्रम गरेर, सधैँ इन्टरटेनमेन्ट गरेर, सधैँ रमाएर भन्दा पनि समाजका लागि केही नयाँ गरौँ र फोहोर मैला सङ्कलन गर्दै, वातावरण सरसफाइ गर्दै केही नयाँ गरेर यो समाजलाई केही उदाहरणीय कार्यक्रम होस् भन्ने र हामीबाट पनि केही युवाहरूले यही सिकोस् भन्ने चाहना हो। अहिले नेपाल अधिराज्य अन्यत्र ठाउँमा भइरहेको कार्यक्रम अनुसार बढीमा 15 केजी प्लास्टिक ल्याउने प्रथम हुनुभएको पनि छ। उदाहरणको रूपमा हेर्दै गर्दा मलाई लाग्छ हाम्रो बुटवलमा 1 क्विन्टलभन्दा बढी फोहोर सबैजनाले सङ्कलन गरिन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ हामीले विशेष गरेर प्लास्टिक र यो रबर जन्ने सामग्रीमा त उठाउने भएको कारणले गर्दाखेरि अलि हलुका हुने तर धेरै हुने भएको हुनाले, जस्तै अब यो भोलाहरू खाएर बाटोमा फालिएको हुन्छ, अन्य प्लास्टिकका कपहरू बाटोमा फालिएको हुन्छ, यी चिजहरू मात्रै उठाउने भनेर हामीले फलाम बाहेक यी चिज उठाउने र नकुहिने जे वस्तु उठाउने भन्ने उ गरेका छौँ।
कार्यक्रमको स्थान र समय समेत निश्चित गरिएको छ। रिफ्रेस क्याफे र लाइमन लेमन क्याफेबाट सुरु हुने यो दौड डेनोभो होटलमा सम्पन्न हुनेछ। सहभागीहरूले refresh cafe, Lime Lemon cafe, गाउँले चुलो, चियावाला, traffic Chowk, day crown hotel, Samriddh salon and academy, daddy's किचनका सम्पूर्ण ब्रान्चहरू लगायतका स्थानहरूमा गएर आवेदन फारम भरी नाम दर्ता गर्न सक्नेछन्। सहभागी बन्नको लागि 16 वर्षभन्दा माथिका विद्यार्थी, सङ्घ संस्थाहरू र स्थानीय समुदायका सदस्यहरूलाई प्रोत्साहित गरिनेछ। आयोजकहरूले यस कार्यक्रमलाई पारदर्शी र निष्पक्ष बनाउनका लागि ड्रोनद्वारा निगरानी राख्ने र स्वयंसेवकहरूको स्थलगत निगरानीको व्यवस्था गरेका छन्। कार्यक्रमका प्रमुख संयोजक लक्ष्मण श्रेष्ठले यसबारे थप भने, हामी सबैको जिम्मेवारी हो हाम्रो वरिपरि सफा राख्नु। यस कार्यक्रमको माध्यमबाट हामी सरसफाई र फोहोर व्यवस्थापनमा थप सशक्त र जिम्मेवार बनौँ। यस कार्यक्रममा सहभागी हुने सबैलाई सरसफाई र फोहोर व्यवस्थापनको महत्त्वका बारेमा सचेत गराउन शिक्षा प्रदान गरिनेछ, जसले सामूहिक रूपमा वातावरणीय संरक्षणमा सकारात्मक प्रभाव पार्ने अपेक्षा राखिएको छ। कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठ र अध्यक्ष कमल जीसीले आज माघ 15 गते पत्रकार सम्मेलन गरेका थिए। उक्त कार्यक्रमको महत्त्व र तयारीको बारेमा जानकारी दिएका थिए। यस अभियानको माध्यमबाट बुटवलमा स्वच्छ वातावरण निर्माणको लक्ष्य लिएको छ र आयोजकहरूले यसलाई सम्पूर्ण नेपालमा फैलाउने योजना बनाएका छन्। यस कार्यक्रमको उद्देश्य हो बुटवलमा मात्र नभई सम्पूर्ण नेपालमा स्वच्छता र फोहोर व्यवस्थापनका विषयमा सकारात्मक सोच र क्रियाकलाप अगाडि बढाउनु। क्लोथ एण्ड फुड बैंक नेपाल र विभिन्न स्थानीय सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने अपेक्षा गरिएको छ। समाजसेवी व्यक्तित्व एवं टुना टेक्नोलोजीका प्रमुख कार्यकारी अधिकृत CEO Rajiv गौतमको समेत उपस्थिति रहेको थियो।